अब मेयर साहबको चर्चा चाहिँ के छ भने मेयर साहबले नयाँ सन्देश युवाहरूको बिचमा प्रवाह गर्न खोज्नु भएको छ। एउटा आशाको सञ्चार मेयर साहबबाट भइराखेको छ। त्यसमा नकारात्मक सकारात्मक दुवै किसिमका तरङ्ग नेपाली राजनीतिमा पैदा भएको छ। डुब्ने पक्ष अलि बढी अन्यायमा थियो, किनकि अब यो बनाउने जसले बाटो बनायो, बनाउनेको पनि मिस्टेक हो नि त। यो चाहिँ घर वरिपरि बनाउनेको मिस्टेक भन्दा नि बाटो जसले बनायो यो मापदण्ड नपुर्याइकन खोला राम्रोसँग चाहिँ यसको व्यवस्थापन नगरिकन जसरी बाटो पुर्यो, आखिर त्यो बेलाको त्यो बनाउने निर्णय नै गलत हो भन्छु म त। तर योभन्दा अगाडि मुआवजा लिनु भएको छ कि छैन, अथवा भूमि सुधार ऐनमा के व्यवस्थापन गरेर यो बाटो सुरुमा खोलिएको थियो होइन, र उहाँहरूले बनाउँदाखेरि के उहाँहरूले मुआवजा पाउनुपर्छ, होइन भने उहाँहरूलाई बनाउनलाई नक्सा पास दिने निकायले चाहिँ त्यसको जिम्मा लिनुपर्छ भन्ने लाग्छ।
यो अहिले ठ्याक्कै नापजाँच भन्दा पनि यो खोलाको मापदण्ड चाहिँ कति हो भनेर मात्रै नाप्यौँ हामीले।
हजुर।
अरू खोलाको मापदण्ड दायाँ बायाँ छोड्ने कुरा त पछि रहँदै पछि नै आयो होइन। अहिले खोला नै पुग्छै पुग्दैन। हामीले उत्खनन गर्दै गर्दा जस्तो अस्ति बच्चा बग्यो, बच्चा बगेको ठाउँमा चाहिँ त्यो खोला छोपिएको स्ल्याब चाहिँ खोला जे नापी नक्सामा छ त्यो पुग्छै पुग्दैन भनेर हेर्ने काम भयो।
के निष्कर्ष निकाल्नु पुग्यो पुगेन तपाईँहरूको नापेर हेर्नुभयो?
सबै ठाउँमा लगभग लगभग खोलाको भागमै उहाँहरूले आफ्नो जग्गा कति पनि कन्ट्रिब्युसन नगरिकन खोलाकै भाग चाहिँ देखियो, तर आफ्नो जग्गाको कन्ट्रिब्युसन देखिएन।
देखिएन। भनेपछि अब के हुन्छ, यसको निष्कर्ष के निस्किन्छ?
नेपाल सरकारको नापी अनुसारको खोला उत्खनन गर्छौँ।
हजुर।
बाँकी कुरो उहाँहरूलाई सडक चाहियो, मोटरसाइकल हिँड्न गाडी चाहियो भने हामी नापेर छोडिदिन्छौँ, उहाँहरू आफै गर्नुहुन्छ।
भनेपछि यहाँ पनि अरूतिर जस्तो चाहिँ करिडोर निस्किन्छ या के छ चाहिँ अहिले चाहिँ खोलामाथि बाटो देखियो होइन, यसलाई नै खोल्ने हो तपाईँहरूको योजना?
खोलाको करिडोर त पाइथागोरस साध्य नै भइहाल्यो। खोला जब खोला भइसकेपछि दायाँ बायाँ बाटो हुन्छ भन्ने उहाँहरूलाई चाहियो भनेपछि उहाँहरूलाई आफू सदुपयोग गर्न पर्यो भन्ने भयो भने उहाँहरू करिडोरको अप्सनमा रहनुभयो, नभए अब करिडोर छैन भन्ने चाहिँ भएन। किनभने 4 मिटर 13 फिटको करिडोर त भनेकै छैन, 4 मिटरको करिडोर अनिवार्य हुनेछ भनेकै छ नि।
हजुर हजुर। भनेपछि कति फिट बाटो यहाँबाट वारिपारी गरेर कति मिटर रहेछ?
कतै 5 मिटर कतै 7 मिटरको रहेछ।
हजुर।
सबै ठाउँमा 5 मिटर 7 मिटर पुग्दै गर्दा पनि अब बाहिर जो पब्लिकले छोड्नुपर्ने, आफूले मापदण्डमा छोड्नुपर्ने चाहिँ छोडेको देखिएन।
छोड्नु भएको छैन उहाँहरूले। के छ उहाँहरूलाई मुआवजाको व्यवस्था गरेर तपाईँले हटाउनुहुन्छ या के छ, के छ कानुनमा?
अब मुआब्जा काठमाडौँ महानगरपालिका नेपाल सरकारले जान्ला होइन।
हजुर हजुर।
अब हामीले सूचनाको अधिकार, उहाँहरूलाई सुसूचित गर्ने अधिकार हामीले माइकिङ गरिदिने र अब डिमार्केसन गरिदिने काम चाहिँ हामी गर्छौँ केही दिनमै।
भनेपछि आदेश के छ माथिबाट, मेयर साहबको आदेश के छ तपाईँलाई?
अहिले केही त्यस्तो छैन। अहिले खोलाको भाग पुग्छै पुग्दैन भन्ने मात्रै।
यहाँ स्थानीयहरूको पनि केही गुनासो जस्तो पनि सुन्यौँ होइन?
गुनासो लिइहाल्नु न, के गुनासो, उहाँहरूको गुनासो स्थानीयवासीसितै लिनु र उहाँहरूले हामीसित अहिले केही गुनासो व्यक्त गरेको खासै छैन।
हजुर। सहकार्य भइरहेछ तपाईँहरूको भनेपछि स्थानीयसँग, वडा जनप्रतिनिधि?
स्थानीयसित सहकार्य भएको भन्दा पनि हामी अहिले खोलाको भाग पुग्छै पुग्दैन भनेर मात्रै हेर्न आएको हो।
हजुर।
बाँकी अहिले हामीले ठ्याक्कै उत्खनन गर्ने, स्ल्याब भत्काउने, गर्ने भन्ने हिसाबमा होइन, तर खोलाको भाग एक्ज्याक्ट उहाँहरूले छोडेर बनाउनु भएको चाहिँ छैन र उहाँहरूको आफ्नो पुग्ने नपुग्ने त पछिको पार्टको कुरो रह्यो, तर खोलाको भाग चाहिँ उहाँहरूले मिच्नु भएको चाहिँ छैन भन्ने मात्रै हो।
तर मिचिएको देख्ने निष्कर्ष
खोला मिचेको देखिएन, तर उहाँहरूले छोड्नुपर्ने भाग छोड्या चाहिँ देखिएन।
छोड्नुपर्ने भाग कति, 10 मिटर 5 मिटर कति छ?
4 मिटर, कम्तीमा 4 मिटर भन्ने छ नि त।
4 मिटर छ। हजुर। जस्तो अगाडिपट्टि पनि धेरै लफडाहरू देखियो, यहाँ डोजरहरू रोकिया ऊ पनि आयो होइन। अहिले के छ स्थानीयहरूको अवरोध दायाँ बायाँ काम गर्नलाई तपाईँहरूलाई सहज?
अहिले कामै केही भएकै छैन, अहिले कामै केही भएकै छैन।
हजुर।
जुन बेलामा काम हुन्छ त्यो बेलामा हामी खबर गरेरै उहाँहरूलाई हामी यो स्ल्याब उत्खनन गर्दैछौँ भन्ने हिसाबले खबर गरेरै आउनेछौँ।
देखिहाल्नुभयो केही लफडा पनि भयो, कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेछ। पहिलो कुरा त हामी 10 पटक जति अफिस डुब्यौँ र काठमाडौँ महानगरपालिकाले सबैतिर चाहिँ आफ्नो उसमा परेका कामहरू गर्ने, संरचनाहरू भत्काउने काम गर्यो। तर यो क्षेत्रमा किन महानगरपालिका आएन भन्ने व्यापक जनगुनासो पनि थियो। हो, विवाद त भइहाल्छ काम गर्ने सन्दर्भमा, तर यति बेला आएर नापजाँच गर्दा चाहिँ खुसी चाहिँ लागेको छ। अब त्यही पनि कार्यान्वयनको अवस्था के हो भन्ने कुरा चाहिँ आफ्नै ठाउँमा छ। र यदि यो कार्यान्वयन गर्नुभयो भने बालेन शाह साँच्चीकै हिरो हो र बालेन शाहले जे जे कुराहरू गर्दै जानुभएको छ त्यसमा आम युवाहरूको साथ सपोर्ट त हुने नै भयो। तर यो विषयले अलिकति सबैको मनमा चिसो भइरहेको थियो भने यदि यो विषय कार्यान्वयन भयो भने यो सम्पूर्ण नेपालीको निम्ति खुसीको कुरा हो भन्ने लाग्छ मलाई।
हजुर, जस्तो चाहिँ नि स्थानीयहरूकै आक्रोशित देखियो, हामी डुबेकै ठिक छ भने जस्तो पनि देखियो होइन, धेरैले चाहिँ खोल्नुपर्छ भन्ने पनि आयो खोलाहरू। के देख्नुहुन्छ यहाँ त धेरै ठुलो विवाद देखियो नि त।
यो विकास निर्माण भनेको आफैमा यो विवादित विषय हो। यो कसैलाई समस्या हुन्छ, कसैलाई ठेस पुग्छ होइन। गाउँ गाउँमा पनि नयाँ नयाँ पहिलो पहिलो पटक बाटो जाँदाखेरि मान्छे बाटोमै सुत्दिने, भत्काउन नदिने, डोजरै फुटाल्ने दुनियाँ घटनाहरू हुन्छ। तर पछि बाटो बनिसकेपछि विकास भएपछि एउटा किसिमको राम्रो भइहाल्छ। तर यहाँ चाहिँ के छ भने अब खासमा स्थानीय सरकारले अब 15 नम्बर वडाले अलिकति बढी यसको विषयमा चासो गरेर एउटा सम्झौता जस्तो गरिदिनु पर्ने परिस्थिति पनि थियो। यहाँ अझ मान्छे सामान्य मात्रै आक्रोशित भए, नत्र त दुईटा बस्ती बिच झडप हुने स्थिति थियो, डुब्ने र नडुब्ने बिच के, जसको बाटोमा परेको छ बाटो भत्किन्छ भन्ने र अर्को डुब्ने पक्षको बिचमा चाहिँ दुवै पक्ष, डुब्ने पक्ष अलि बढी अन्यायमा थियो। किनकि अब यो बनाउने जसले बाटो बनायो, बनाउनेको पनि मिस्टेक हो नि त, त्यो चाहिँ घर वरिपरि बनाउनेको मिस्टेक भन्दा नि बाटो जसले बनायो यो मापदण्ड नपुर्याइकन खोला राम्रोसँग चाहिँ यसको व्यवस्थापन नगरिकन जसरी बाटो पुर्यो, आखिर त्यो बेलाको त्यो बनाउने निर्णय नै गलत हो भन्छु म त। यस्तै किसिमको बनाउने भत्काउने बनाउने भत्काउने किसिमको विकास निर्माणले गर्दा आज नेपाल पछाडि परेको हो। अब बालेन सरकारले अब अलि नयाँ ढङ्गले सोच्नुपर्छ र अबको विकास निर्माणहरूमा जनतालाई चित्त बुझ्ने गरी, जनतालाई सजिलो हुने गरी र दीर्घकालीन रूपमा सहरहरू नडुब्ने गरी विकास निर्माणको योजनाहरू अगाडि बढाउनुपर्छ र यो अन्नपूर्ण चोकको विषय जुन छ यसलाई कार्यान्वयनमा लैजानुपर्छ भन्ने लाग्छ।
वारिपारि धेरै घरहरू चाहिँ खोलामाथि देखियो, अब यो भत्किन्छ पनि सायद, अब नाचनाच गरेर फर्किनु भएको छ होइन। यो चाहिँ नि मुआब्जा दिनुपर्छ या स्थानीयहरूको माग पनि छ, एक प्रकारको लफडाइ छ, तपाईँले के देख्नुहुन्छ, के हो यहाँको वास्तविक विवाद, के हो, लफडा के हो?
यसमा चाहिँ भूमि सुधार ऐन आकर्षित हुन्छ भन्ने लाग्छ मलाई। भूमि सुधार ऐनमा अब 21 सालको नापी कति सालको नापी पछाडि अब बाटोमा परेको छ कि अथवा चाहिँ त्यही बेलामा मुआब्जा लिइसकेका छ कि होइन, ती कुराहरूले चाहिँ यो कुरालाई निर्धारण गर्छ। अब जस्तो अहिले चाहिँ मुआब्जा पाउनुपर्छ पाउनु पर्दैन हामीले भन्ने कुरा होइन। अब यदि जनताको सम्पत्ति सार्वजनिक ठाउँमा पर्दाखेरि मुआब्जा पाउनुपर्छ नै, तर योभन्दा अगाडि मुआब्जा लिनु भएको छ कि छैन, अथवा भूमि सुधार ऐनमा के व्यवस्थापन गरेर यो बाटो सुरुमा खोलिएको थियो होइन, र उहाँहरूले बनाउँदाखेरि के उहाँहरूले मुआब्जा पाउनुपर्छ होइन भने उहाँहरूलाई बनाउनलाई नक्सा पास दिने निकायले चाहिँ त्यसको जिम्मा लिनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, जस्तो चाहिँ यहाँ स्थानीयहरूको माग के छ त अहिले जुन प्रकारको देखियो नि?
स्थानीयहरूको माग दुई थरी छ। आधीभन्दा धेरै स्थानीय जो बाटोमा घर पर्नु भएको छ उहाँहरूको माग चाहिँ यसलाई व्यवस्थित गर्नुपर्छ, मलाई लाग्छ स्ल्याब हाल्नुपर्छ भन्ने पनि भन्नुभएको छ होइन।
हजुर,
अनि अब यसलाई चाहिँ व्यवस्थित गरेर लैजानुपर्छ भन्ने छ। र फेरि एउटा भित्री बस्ती जुन डुब्या उनीहरूको माग के छ भने त्यो खोलो ठुलो बनाइदिएर हाम्रो डुबानको समस्या समाधान गर्नुपर्छ भन्ने छ होइन।
हजुर
अब त दुवै थरी स्थानीयको चाहिँ त्यो खोलामाथि नै घर बनेकाहरू यो विषयहरूमा चाहिँ अलिक गम्भीर ढङ्गले यो विषयहरू उठ्छ। र यसरी चाहिँ अब यदि उहाँहरूले मुआब्जा नै पाउनु भएको छैन भने उहाँहरूको व्यक्तिगत सम्पत्ति चाहिँ फेरि राज्यले अधिग्रहण गर्ने भन्दैमा व्यक्तिगत सम्पत्ति राज्यले लिने अधिकार चाहिँ हुँदैन फेरि होइन। उहाँहरूको सम्पत्ति जसले पैसा हालेर किन्नु भएको छ, जसले नक्सा पास गरेर घर बनाउनु भएको छ, उहाँहरूलाई चाहिँ राज्यले चाहिँ क्षतिपूर्ति दिनुपर्छ। फेरि हेर्नुहोस् त्यसमा पहिला लिएको हो कि होइन, त्यही भएर भूमि सुधार ऐन आकर्षित हुन्छ।
हजुर
त्यो भूमि सुधार ऐन अन्तर्गत कसरी कुन सम्झौता अनुरूप घर बनाएको छ त्यसकै आधारमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, जस्तो चाहिँ नि अब अहिले मेयर साहबको चर्चा देशदेखि विदेशसम्म देख्नु भएको छ, अङ्ग्रेजीमा उहाँले चाहिँ नि देशै हल्लाएर आउनु भएको छ, कस्तो लागिरहेको छ उहाँको चर्चा धेरै चुलेर गएको छ नि?
अब मेयर साहबको चर्चा चाहिँ के छ भने मेयर साहबले नयाँ सन्देश युवाहरूको बिचमा प्रवाह गर्न खोज्नु भएको छ। एउटा आशाको सञ्चार मेयर साहबबाट भइराखेको छ। यसमा नकारात्मक सकारात्मक दुवै किसिमका तरङ्ग नेपाली राजनीतिमा पैदा भएको छ। यसले नेकपा एमाले जस्तो पार्टी जसले नेपालको राजनीतिको अहिलेको सरकारको नेतृत्व गरिरहेछ, त्यो नेकपा एमालेको अध्यक्षलाई समेत दिनकै बालेन शाहको नाम नलिकन निन्द्रा नलाग्ने बनाइदिएको परिस्थिति छ।
हो,
मुलुकको प्रधानमन्त्री समेत बालेनको अनुहार नसम्झिकन बालेनलाई नदेखिकन ननिदाउने परिस्थिति सिर्जना भएको छ भनेपछि यसले निकै ठुलो भूकम्प नेपाली राजनीतिमा पैदा भएको छ। तर यति बेला उहाँले बुझ्ने
भनेपछि प्रधानमन्त्री बालेनको नाम नलिई निदाउनुहुन्न अहिले?
निदाउनुहुन्न। मलाई प्राप्त भएको समाचार अनुसार नेपालको प्रधानमन्त्री बालेन शाहको नाम नलिकन बालेन शाहले के गर्नुभयो आज र आफ्ना कार्यकर्तालाई तपाईँहरू पनि बालेन शाह जस्तै बन्नु न, बालेन शाहको मात्रै फेसबुकमा आयो, सामाजिक सञ्जालमा आयो, हाम्रो एमालेको आउँदै आएन, यत्र हाम्रो चाहिँ 20 लाख कार्यकर्ता छन्, कहाँ गए यिनीहरू भनेर चाहिँ पुरै झन् एउटा किसिमको आतङ्कित भएको पार्टी भन्ने मलाई खबर आएको थियो। त्यस्तै अहिले नेपाली राजनीतिमा जुन किसिमको भूकम्प गएको छ, जसले नेपाली राजनीतिमा नयाँ किसिमको संस्कार डेभलप गर्न खोजिरहेको छ, नयाँ बाटो दिन खोजिरहेछ, यो एउटा ठुलो आशाको दियो हो। यसलाई सशक्त सङ्गठित आवाजमा बदल्दै यसको संस्थागत राजनीतिक आकार दिने र यसलाई सैद्धान्तिक वैचारिक रूपमा पनि र बालेन शाहको विचार दृष्टिकोण के हो होइन, बालेन शाहले चाहिँ प्राविधिक मान्छे त हो, तर प्राविधिक कुरा अथवा एक्सनल ओरिएन्टेड कुरा मात्रै नभएर बालेन शाहको विचार के हो भन्ने कुरामा सिङ्गो नेपाली जनता राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अहिले बालेन शाहको विचार र दृष्टिकोणप्रति मान्छेको जिज्ञासा भएको देख्छु। त्यसकारण प्रष्ट मोडेलमा अब बालेन शाह आउनु पर्यो राजनीति गर्ने हो भने। यही स्वतन्त्र उठेँ, अब एउटा लहर थियो, अब उठेँ जितेँ, त्यसपछि चाहिँ अब अलिअलि काम पनि गरेँ, अब मलाई मतलब छैन भन्ने हो नि अर्को कुरा भयो। तर सिङ्गो नेपाली युवाहरूले आज संसारभरि चाहिँ बालेनको चर्चा भएको छ। अर्को देशको मान्छेले बालेनको जस्तो हुनुपर्छ। आज हामीलाई क्यानाडादेखि फोन आउँछ, त्यहाँका मेयर साहबहरू बालेनलाई भेट्न पाए आउने नत्र नआउने, त्यो किसिमको खबरहरू आइरहेको छ। त्यो भएर यदि तपाईँको बालेन शाहले साँच्चीकै नेपाललाई नयाँ मोडेलमा लैजाने र नेपालमा नयाँ राजनीतिक संस्कार डेभलप गर्ने र नेपालको युवाहरूलाई साँच्चीकै देश बनाउन ओरिएन्टेड गर्ने हो भने बालेन शाह मोडेल पनि अब क्लियर हुनुपर्छ। अब बालेन शाहको साङ्गठनिक मोडेल के हो, बालेन शाहको सैद्धान्तिक मोडेल के हो र यहाँ यता कता अस्ति पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भन्नुभयो बालेन के हो, रहस्यमय मान्छे हो, बाबुराम बालेन यान्त्रिक मान्छे हो भन्ने कुराले ठुलो तरङ्ग नेपाली राजनीति पैदा गर्यो।
हजुर हजुर,
किनकि अहिले सबैलाई बालेन रहस्यमय मान्छे हो कि के हो, भेट्न पनि खोज्दैनन् रे मान्छेलाई होइन, अब एकदम रहस्यमय छ, काम ड्याङ ड्याङ भएको भएछ होइन, युद्ध स्तरमा भएको छ। अनि बालेन उभिएको ठाउँमा चाहिँ के हो, तपाईँको चाहिँ पानी नपरेको ठाउँमा पानी पर्छ कि, घाम पूर्वबाट लाग्छ भने पश्चिमबाट लाग्छ कि भन्ने किसिमको एउटा चाहिँ नयाँ किसिमको आशाको सञ्चार नेपाली राजनीतिमा जागेको छ। यसलाई बालेन शाहले बचाउनुपर्छ। यो सतीले सरापेको देशमा सबै ठाउँमा नराम्रो हुँदा हुँदै नराम्रोको बिचबाट हिलोमा कमलको फुल फुल्छ भने जस्तै नराम्रोको बिचबाट पैदा भएको यो जबरजस्त आवाजलाई यदि सङ्गठित आवाजको रूपमा बुलन्द गर्न सकिएन र युवाहरूको भविष्य सुनिश्चित गर्ने कुरामा बनाउन सकिएन भने यो पनि एउटा पानीको फोका हुने सम्भावना छ। अहिले विश्लेषकहरू भनिरहनु भएको छ नानी मिया दाहालको पनि बालेनको जस्तै भोट आएको थियो, नानी मिया दाहालको चर्चा पनि महानगरमा त्यस्तै थियो, तर त्यो कहाँ गयो? आज बालेन शाह भनेको नानी मिया दाहाल हो भनिरहेको छ एउटा पङ्क्तिले नि। अर्को पङ्क्ति जो बालेन भन्ने बित्तिकै इरिटेट हुन्छ, त्यसले के भन्छ, ए त्यो गजेडी हो, त्यसलाई हामी फुकिदिन्छौँ, त्यसलाई फु गर्दा ढल्छ, हामी फु गर्ने तयारीमा छौँ पनि भन्छन् केही अर्धपागल मान्छेहरूले होइन। त्यो भएर ती सबै प्रवृत्तिलाई चिर्नको निम्ति तिनीहरूको प्रतिवाद भनेको कामबाट गर्ने हो, कामबाट गर्ने हो, योजनाबाट गर्ने हो, विकासबाट गर्ने हो। तिनीहरूलाई चाहिँ राखेर अगाडि राखेर तिनीहरूको प्रतिवाद प्रतिक्रिया कुराले दिने होइन, कामले दिनुपर्छ। र अब बालेन भन्ने नयाँ मोडेल भन्नुपर्छ। त्यो मोडेलले सिङ्गो नेपाली युवाहरूको, लाखौँ युवाहरूको भविष्यको सुनिश्चित गर्नुपर्छ। नेपालका डाक्टर, पाइलट, इन्जिनियरलाई नेपालमा राख्ने वातावरण बनाउनेको निम्ति बालेन मोडेल स्पष्ट रूपमा अगाडि आउनुपर्छ भन्ने लाग्छ।
त्यही ठुला पार्टीहरू त पुरै डराए जस्तो देखियो होइन, अहिले त्यसले उपचुनाव पनि छ।
ठुला पार्टी मात्रै नभएर नेपालमा बालेनले पार्टी खोल्ने हो भने हामी के गर्ने, हामी कसरी भाग्ने भन्ने चर्चा सुरु भइसक्यो। हामी कसरी भाग्ने, हामीलाई बिस्तारै भाग्न दिन्छ कि दौडेर भाग्नुपर्छ कि अथवा चाहिँ भाग्ने धर नपाएर भाग्नुपर्छ, अथवा हामी साँच्चीकै बङ्गलादेश अथवा साँच्चीकै के भनेर जुन चर्चा भइराखेको छ, सधैँ कुरा गरेर त हुँदैन, तर यति ठुलो आतङ्क सिर्जना भएको छ बालेन शाहको कारणले नेपालमा बेला निकै ठुलो आतङ्क सिर्जना भएको छ। त्यो आतङ्कले यति बेला सिँगै युवाहरूको मन मस्तिष्कमा बालेन शाहलाई बस्न सफल हुनुभएको छ भने नेपालका ठुला राजनीतिक दल जो प्रधानमन्त्री भइसकेका मान्छेले बालेन रहस्यमय छन् के भने त्यो प्रधानमन्त्री भएको मान्छेसँग त सबै किसिमको रिपोर्ट हुन्छ नि, बालेनको पनि रिपोर्ट हुन्छ होइन। उहाँ त देशको प्रधानमन्त्री चलाउनु भएको, सुरक्षा संयन्त्र चलाउनु भएको मान्छे भनेपछि उहाँले सम्म बालेन रहस्यमय हो भनेपछि साँच्चीकै सबै नेपालका राजनीतिक दलका नेतालाई बालेन एउटा किसिमको झिक्नै नमिल्ने गरी टाउकोमा गाडिएको किला भएका छन्। अब यो किला साँच्चीकै राजनीतिक शक्तिको रूपमा हुन्छ अथवा निकालेर फालेपछि सन्चो हुन्छ भन्ने कुरामा उहाँहरू कन्फ्युज हुनुहुन्छ। त्यो कन्फ्युजलाई हामीले अब स्पष्ट बनाइदिन के जरुरी छ भने बालेनले अब राजनीतिक योजना, सामाजिक योजनासहित अब अभियान छेड्नुपर्छ भन्ने लाग्छ।
हजुर, अब अन्तिममा छौँ हामी। जस्तो यो चाहिँ इजङ्गो खोलाको विषयमा अहिले जुन प्रकारको अस्ति मान्छे पनि एकजना हरायो, बित्नुभयो होइन, यो यसलाई कसरी समाधान गर्दा ठिक होला अन्तिममा तपाईँ भनेको?
अब मैले अघि पनि भने विकास निर्माण हुँदाखेरि विवाद भइहाल्छ, तर जनताको अपेक्षाहरूलाई पनि बुझ्नुपर्ने हुन्छ कतिपय अवस्थामा होइन। तर अब जनताको अपेक्षा बुझ्ने भन्ने विकासै नहुने भन्ने चाहिँ हुँदैन, फेरि विकासै नहुने भन्ने हुँदैन। परम्परागत रूपमा खोलाहरू पुर्ने, खोलाहरू लुकाउने र चाहिँ बाटोहरू चाहिँ डाइभर्ट गर्ने अथवा चाहिँ जथाभावी विकास निर्माण गर्ने, जथाभावी बाटा बनाउने, यही संस्कारले गर्दा आज हाम्रो सहर दूषित भएको, आज हाम्रो सहर कुरूप भएको होइन। हाम्रो सहरलाई साँच्चीकै सुन्दर बनाउने हो भने हामीले हाम्रा विकास निर्माणका कुराहरू स्पष्ट हुन जरुरी छ।
हजुर
हिजो एउटा घोडा राजा सवार हुने बाटो आज सहरीकरण भएको छ। हिजो राजा सवार हुने बाटो चाहिँ यो काठमाडौँ सहर हो। हिजो पुरै योजना विहीन तरिकाले बनेको सहर हो। त्यस कारण यो सहरलाई व्यवस्थित गर्ने हो भने सुन्दर तरिकाले जनअपेक्षाहरूलाई पनि ख्याल गर्दै, जनताका आवाजहरूलाई पनि बुझ्दै र विकास निर्माणलाई पनि व्यवस्थित गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हजुर, जस्तो अब अहिले यहाँनिर चाहिँ नि धेरै घरहरू भत्किने भन्ने कुराहरू आयो होइन, के कति छ यो चाहिँ हेर्दाखेरि त धेरै नै विकराल रूप देखियो हामीले।
हो। अब यहाँ भत्किने भन्नाले तपाईँको यदि यहाँ डोजरै लागेको खण्डमा लगभग 400-500 भन्दा धेरै घर धुरीहरू चाहिँ लाई असर पर्छ जस्तो लाग्छ मलाई होइन। त्यसमा अघि मैले भने मुआब्जाको कुरा के छ, अरू कुरा के छ र जनतालाई समस्यामा पारेर गरिने विकास पनि कति बेला फेरि अभिशाप बन्न सक्छ होइन। त्यस कारणले गर्दाखेरि जनभावना अनुरूप पनि काम गर्न पर्यो र त्यस कारण चाहिँ अब राज्यले गर्ने आफ्नो नियमित विकास निर्माणको काममा पनि फेरि पछि हट्ने कुरा चाहिँ हुँदैन।
भनेपछि यहाँ लगभग लगभग 400-500 जति,
घरधुरीहरूलाई असर गर्ने सम्भावना 400-500 घरधुरीलाई प्रत्यक्ष असर पर्छ।
400-500 वारिपारि गरेर।
त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा अलि बढी यहाँका वडा अध्यक्षज्यूले त्यो विषय बुझ्नु भएको छ होइन। अरूले आम नागरिकले अरूले भन्दा वडा अध्यक्षज्यू यहाँको जो निर्वाचित हुनुहुन्छ उहाँ दुई पटक वडा अध्यक्ष हुनुभयो। उहाँ अघिल्लो पटक त महानगरको प्रवक्तै हुनुहुन्थ्यो, अहिले के हुनुहुन्छ मलाई थाहा छैन। तर उहाँले धेरै बुझ्नुपर्ने परिस्थिति पनि के हो भने यहाँको जनताको जनअपेक्षालाई पनि राम्रोसँग बुझेर विकास निर्माणका कुराहरूलाई पनि र यो बाटोलाई पनि व्यवस्थित रूपमा अगाडि बढाउने काम चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।